फाइनली मैले न्यू क्यामेरा अर्डर गरिसकेको छु साथीहरू। अर्डर भइसकेको छ। कुन हो भनेर क्यामेरा हो है, फेरि क्यामेरा हो होइन, कुन क्यामेरा हो भनेर चाहिँ म भोलि नै हजुरहरूलाई रिभ्यू गर्नेछु। सबजनाले हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला भन्न चाहन्छु साथीहरू। नेपालीमा भ्लग बनाएर पनि आफूलाई पनि बब्बाल मजा लागिरहेको छ कि। फर्स्ट भ्लग नै मेरो हिन्दीबाट भइरहेको थियो होइन, हेलो हेलो, अनि पछि कस्तो नमजा त, आमा भोक पनि लागेर होला साथीहरू, कस्तो अर्कै भएको मेरो भोइस सुन्नु न कस्तो भयो होइन। एभ्रिवान, अहिले चाहिँ हाम्रो अन्टीकोमा मकै सकै रहेछ, अनि 20 रुपियाँको एउटा रहेछ। म एक दिन सक्सेस हुन्छु कि हुँदैन होला साथीहरू, कमेन्ट गरिदिनु न, म सक्सेस हुन्छु कि हुन्न होला। अहिले चाहिँ खाना फ्रीमा खाउन भन्नुभएको छ होइन। Hello, welcome back my new video साथीहरू, फेरि पनि स्वागत छ एउटा नयाँ भिडियोमा। अनि आजको टाइम चाहिँ भइसकेको छ साथीहरू 5:30 र आज चाहिँ छु म हैदराबादबाट 40-50 किलोमिटर जो म नेपालीको होटलमा बस्थेँ नि साथीहरू, त्यहाँबाट अगाडि आइसकेको छु। र साथीहरू म चाहिँ यति ढिलो आज किन भ्लग बनाइरहेको छु अनि बेसी किन यति ढिलो राइड गरिरहेको छु भन्नुपर्दा चाहिँ आज चाहिँ हल्का त्यस्तै त्यस्तै पनि भइरहेको थियो साथीहरू, हल्का मजा आएन साथीहरू। मलाई चाहिँ के सिक्नेको मिल्यो भनेपछि साथीहरू, म चाहिँ यहाँ होटलमा बसेको धेरै दिन भयो नि त होइन, भनेपछि यत्रो दिनसम्म खाएँ बसेँ गर्दा पनि अब मान्छेहरूले भन्छ नि आन्के 1-2 दिन पाल्न सकेला, 2-3 दिन पाल्न सकेला, त्यसपछि बसी बसी खाइ खाइ खाँदा चाहिँ अर्कै नमजा हुन्छ भन्ने नेपाली उखानै छ होइन। अनि बेसी त्यस्तै पनि लाग्यो होइन साथीहरू, मलाई चाहिँ अलि नमजा पनि लाग्यो। अनि फेरि त्यस्तै त्यस्तै पनि भयो साथीहरू। त्यही भएर चाहिँ म चाहिँ 5:30 बजे, अहिले 5:30 भइसकेको छ टाइम चाहिँ, अनि त्यही भएर निस्किसकेको छु। आजको प्लानिङ चाहिँ के गरेको छु साथीहरू, आज चाहिँ 100 किलोमिटर त्यस्तै हो, 50 किलोमिटरसम्म राइड गरौँ होइन। अहिलेबाट 50 किलोमिटर जति राइड गरौँ, कहाँसम्म पुगिन्छ त्यतिखेर नै राइड स्टप गरौँला होइन। पुग्नलाई ठाउँ खोज्नुपर्छ, पेट्रोल पम्पमा हुन्छ कि कहाँ हुन्छ है त साथीहरू। अनि पछि एउटा स्पेसल खबर पनि छ साथीहरू, अगाडिको क्लिप देखेर थाहा पाइसक्नु होला। फाइनली मैले न्यू क्यामेरा अर्डर गरिसकेको छु साथीहरू। अनि पछि आज चाहिँ मैले त्यस्तै 150 किलोमिटर जति अगाडि बुक गरेको छु साथी एउटा लोकेसनमा। अनि म भोलिसम्म त्यहाँ पुग्छु नि त, ठ्याक्क त्यो सामान पनि आइपुग्छ। अनि त्यो तरिकाले अर्डर गरेको छु होइन। अनि मेरो भोइस पनि बिहानबाट खाना पनि नखाएर होला साथीहरू, कस्तो अप्ठ्यारो भइरहेको क्या, शरीर पनि कमजोरी भइरहेको छ, बोली पनि कस्तो आएकै छैन। अनि त्यही हो होइन, सामान पनि एउटा आइसकेको छ होइन, अर्डर भइसकेको छ। कुन हो भनेर क्यामेरा हो है, फेरि क्यामेरा हो होइन, कुन क्यामेरा हो भनेर चाहिँ म भोलि नै हजुरहरूलाई रिभ्यू गर्नेछु। सबजनाले हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला भन्न चाहन्छु साथीहरू। अनि पछि चाहिँ त्यसमा चाहिँ मेरो बाबाको ठुलो हात छ, अनि मेरो पनि ठुलो हात छ होइन। मैले पनि धेरै दुःख गरेर बचाएको पैसा हो त्यो चाहिँ, अनि मेरो बाबाले पनि पठाएको पैसा हो। मेरो बाबाको चाहिँ भोलि मेरो बाबाको स्टोरी र मेरो स्टोरी र मेरो बाबाको स्टोरी चाहिँ मैले भोलि क्यामेराबाट नै बनाएर देखाउने छु हजुरहरूलाई। हाम्रो बाउछोराको एउटा स्टोरी सुन्न चाहनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्दै बस्नु होला साथीहरू। थोरै युनिक तरिकाको छ होइन। हेलो हेलो आन्टी, नेपालीमा भ्लग बनाएर पनि आफूलाई पनि बब्बाल मजा लागिरहेको छ कि। म त हेर्नु घरबाट पहिला निस्किने, फर्स्ट भ्लग नै मेरो हिन्दीबाट भइरहेको थियो होइन, हेलो हेलो, अनि पछि कस्तो नमजा त तेरिका के हुँदो होइन साथीहरू। अब हिन्दी भाषा पनि बोलियो, अब जे जस्तो भयो भने ठिक चाहिँ छ होइन, बोलियो पहिला, त्यसको लागि चाहिँ सरी होइन। अब म एउटा नेपाली भएर हिन्दीमा बोल्न पुगेँ, त्यसको लागि I'm so sorry. केटाकेटीको दिमाग सम्झेर माफी दिनु होला साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजनाले। अनि त्यही भन्न चाहन्छु, धेरै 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 सरी भन्न चाहन्छु है सबैजनालाई, माफी दिनु होला भन्न चाहन्छु। कति ठाउँमा मैले राम्रो तरिकाले देखाउँथेँ होला, तर मैले हिन्दी बोलेर हजुरहरूलाई नराम्रो फिल बनाउन पुर्याएँ, त्यसको लागि चाहिँ धेरै सरी भन्न चाहन्छु। आमा भोक पनि लागेर होला साथीहरू, कस्तो अर्कै भएको मेरो भोइस सुन्नु न कस्तो भयो होइन। अरू भिडियोमा र यो भिडियोमा कति फरक सुन्नेको पनि होला। कस्तो गाह्रो के है साथीहरू, खाना चाहिँ खानुपर्ने रहेछ है, खाना चाहिँ खानुपर्ने रहेछ। भनेपछि धेरै खाना पनि मैले बिहान नखानुको रिजन पनि छ है साथीहरू, अब के भन्नु कि होइन। अनि आन्टीहरूले पनि भिडियो हेर्नुभयो होला। अनि म चाहिँ हजुरहरूलाई सोध्दै नसोध्दै आएँ होइन आन्टी, त्यसको लागि चाहिँ सरी, नरिसाइदिनु होला। म मान्छे यस्तै नै छु कि होइन, राम्रो मैले सोचेको कुराहरू खै के हुन्छ हुन्छ भने अब यत्रो दिनसम्म फोन पे बन्छ बन्छ भनेर यत्रो दिनसम्म बसेँ, अब लास्टमा त्यस्तो भइगयो क्या। अनि बेसी के भन्नु क्या, अब नै म फोन पेकै लागि बसेको जस्तो पनि हुन्छ होइन। म खास भन्नुपर्दा चाहिँ म एक ठाउँमा बस्ने आदतै छैन होइन। म यस्तो तरिकाले बसेको हो नि, मा कसम त नि के यस्तो आतुरी लाग्छ नि।
म बानी परिसकेको साथीहरू होइन, साइकल यात्रा गर्ने, ए चलेको चले गर्ने त्यस्तो बानी परिसकेँ। अनि एक ठाउँमा बस्न कसरी सक्छु त म, ल भन्नु त। म आफैलाई धोका दिएको जस्तो हुन्छ कि म सक्दै सक्दैन कि खटाउँदा पनि। एभ्रिवान, अहिले चाहिँ हाम्रो अन्टीकोमा मकै सकै रहेछ, अनि 20 रुपियाँको एउटा रहेछ। अनि यस्तो भोक लाग्यो लाउनु, तर मिठो पो हुने हो कि नै, तर त्यति मिठो हुन्न कि यहाँको फेरि। ठिकै रहेछ, जे होस् रसिलो नै हुन्न है आम्मा। ल अँधेरो अँधेरो पनि भइसकेको छ होइन, अब चाहिँ जानुपर्ने हुन्छ अगाडि, सबैजनाले हेर्दै गर्नु होला है त। राइट साथीहरू, हातमा चाहिँ देख्न सक्नुहुन्छ कत्रो मानको मकै छ होइन, जे होस् 20 रुपियाँमा यत्रो मानको मकै खाइयो। अनि अहिले चाहिँ कस्तो आनन्द लागिरहेको छ भने आए यो हो नि त होइन, जे होस् खाना भनेको खाना हो। तर नेपालमा जस्तो यस्तो टेस्टी त हुन्न होइन, थोरै अलगै लेभलको हुन्छ, त्यही पनि चुक नुन मिसाएर दल्ने रहेछ कि बाहिर बाहिर, अनि अलि टेस्टी चाहिँ भएको थिएन, नत्र त्यो बिना खाए भए त साथीहरू कस्तो खानै नसक्ने हुन्थ्यो। फेब्रुअरीको पहिलो तारिक पहिलो दिन हो आज चाहिँ। अनि जे होस् अब चाहिँ एक महिना पुरै रेगुलर के साथीहरू होइन, ओ पुरा रेगुलर भिडियो डाल्ने हाल्ने कोसिस गर्नेछु होइन, 30 दिनको पुरा 30 भिडियो ल्याउने कोसिस गर्नेछु होइन साथीहरू। सबजना लाइक सेयर सब्सक्राइब पनि दबाउँदै गर्नु होला। एउटा कुरा चाहिँ मलाई प्रकष्ट भन्नु कि होइन, म एक दिन सक्सेस हुन्छु कि हुँदैन होला साथीहरू, कमेन्ट गरिदिनु न, म सक्सेस हुन्छु कि हुन्न होला। यत्रो मेहनत गरिरहेको छु होइन, अल इन्डिया साइकल यात्रा इन्टरनेसनल रेकर्डको लागि सक्सेस हुन्छु कि हुँदैन होला साथीहरू, कमेन्ट गरिदिनु होला होइन, के कस्तो हुन्छ, सक्सेस हुन्छु कि हुँदैन भनेर। अनि पछि भोलि पनि एउटा खतरनाक क्यामेरा पनि आउँदैछ होइन, अझै राम्रो भिडियो क्वालिटी हजुरहरूलाई राम्रो लागेन होला भनेर अझै राम्रो क्वालिटी ल्याउनको लागि साथीहरू मैले चाहिँ टन्नै पैसा खर्च गरेर खतरनाक क्यामेरा किनिसकेको छु होइन। भोलि रिभिल गर्छु हजुरहरूलाई, सबैजनालाई देखाउने छु होइन। अब चाहिँ जाउँ होइन अगाडि। बाटोमा पनि फुल हेर्न सक्नु, कस्तो बबाल रातो, कस्तो दामी तरिकाले पलाइरहेको छ होइन। अल राइट एभ्रिवान, अहिले चाहिँ थोरै अँधेरो पनि भइसकेको छ, देख्न सक्नुहुन्छ अगाडिको नजारा। अनि पछि म चाहिँ हिँडिरहेको छु, हिँडिरहेको छु, कहाँसम्म पुगिन्छ होइन। अल राइट एभ्रिवान, अहिलेको टाइम चाहिँ 7 बजिसकेको छ साथीहरू। अनि एउटा होटलमा खाना खान गएको थिएँ, बापरे दाल फ्राईलाई, दाल जिरा दाल फ्राईलाई 120 160 गऱ्यो क्या। अनि तन्दुरी रोटीलाई 15 रुपियाँ, तावा रोटीलाई 20 रुपियाँ, यत्रो महँगो भनिदिएर आमा नि। इन्डियाबाट गएको युट्युबरहरूलाई हाम्रो नेपालमा कति सम्मान गर्छन्, तर यो नेपालबाट आएको यात्रीहरूलाई यस्तो छ कि अवस्था, के भन्नु होइन इन्डियामा। तर पनि ठिकै छ, नेपालको पहिचान नै के भन्छ अरे, सम्मान गर्ने पहिचान छ क्या हाम्रो नेपालमा होइन। अरूलाई सहयोग गर्ने सम्मान गर्ने नै हाम्रो नेपालको पहिचान हो एउटा होइन। अनि त्यो पनि गर्नुपर्छ, सबैजनालाई सम्मान पनि गर्नुहोस्, बाहिरबाट आएको मान्छेहरूलाई पनि भन्न चाहन्छु। अनि त्यही हो, 7 बजिसकेको छ, अब चाहिँ जाउँ होइन। भर्खरै 20 किलोमिटर भएको छ क्या, त म त धेरै भइसक्यो क्या भन्दै भर्खरै 20 किलोमिटर भएको रहेछ। अल राइट एभ्रिवान, अहिले चाहिँ म हिँडिरहेको छु अगाडि अगाडि। अनि पछि अहिलेको टाइम चाहिँ 7 बजेर 52 मिनट गइसकेको छ। अनि पछि जाऊँ होइन, अहिले चाहिँ टक्क बत्ती बल्ने हाइवे मिलिरहेको छ होइन। अल राइट एभ्रिवान, अहिलेको टाइम चाहिँ पुरै 8 बजिसकेको छ होइन, 8 बजिसकेको छ। अनि यता चाहिँ एउटा होटलहरू छ होइन, अनि त्यहाँ गएर चाहिँ केही खानासाना अब कम पैसामा 100-150मा पेटभरिको लागि खाना खान दिनु न भन्ने रिक्वेस्ट गर्छु होइन। के कस्तो हुन्छ जाउँ होइन, कुराकानी गरौँ। अनि अहिले चाहिँ पुरै यस्तो हाइवेमा अँधेरो पनि छ होइन, अगाडि जाने पनि त्यस्तो ठाउँ पनि छैन। अनि कहाँ गएर हुन्छ सबैजनाले हेर्दै गर्नु होला। अनि अगाडि गएर पेट्रोल पम्पमा चाहिँ बस्नलाई चाहिँ पाइन्छ, तर त्यही हो कि बिहानबाट खाना पनि खाएको छैन होइन, त्यही माथि अहिले खाना खाएर सुतेन भने त भोलि बिहान लास्टै गाह्रो हुन्छ हिँड्नलाई पनि। अनि त्यस्तै त पैसाको प्रब्लम पनि त्यस्तै छ होइन, आजलाई मात्रै सोचेर पनि हुँदैन, भोलिलाई पनि हेर्नुपर्छ। हाइवेको साइडमा हिँडिरहेको छु, कसैले सहयोग गर्ने अवसर पनि पाउँदैन के सिटीमा जस्तो। अनि त्यही भएर चाहिँ मैले खानासाना पुछ्न जान्छु कि थोरै पैसामा खाना दिनु न भन्ने कुरा गर्छु, के कस्तो हुन्छ जाउँ है त अगाडि। एभ्रिवान, अहिले चाहिँ यहाँ एकजना पन्जाबी दाइसँग चाहिँ मैले खाना कम पैसामा खाना पेटभरिको लागि जुन नर्मल खाना भन्ने कुरा गरेको थिएँ। अनि आज चाहिँ यहाँ हाम्रो दाइले चाहिँ खाना फ्रीमा खाउन भन्नुभएको छ होइन।
फ्री वाले कोई बात नहीं है, ये तो है, आप खा के देखिए, कोई दिक्कत नहीं।
हजुर।
फ्री बोल के उसका इंसल्ट नहीं करना चाहिए।
मतलब अब एकछिन हाम्रो दाइले चाहिँ अब फ्रीमा खुवाउनु भएको छ। अनि जे जस्तो भयो भने यस्तो मान्छेहरू कमै भेटिन्छ तेलङ्गाना प्रदेशमा। अनि त्यही एकछिनसम्म खानासाना खान्छु, अनि त्यसपछि चाहिँ अगाडि पेट्रोल पम्पमा जाके स्टे करूँगा।
नहीं, स्टे कहीं नहीं कर सकते आप, कहीं कर सकते हैं।
हाँ। टेंट है, कैंपिंग टेंट है और पेट्रोल पंप में सही रहेगा। हाँ, ठीक है, थोड़ी टाइम खाना खा के मिलते हैं, सब लोग देखते रहना। अलराइट एभ्रिवान, अहिले चाहिँ खाना आइसकेको छ। ये खाना क्या है?
पनीर बटर मसाला।
पनीर बटर मसाला।
ओके, और दुईवटा तन्दुरी रोटी अनि ल thank you भैया। और यहाँ यो चाहिँ प्याज निम्बु अनि ल अब चाहिँ खाना खाम होइन, जे जस्तो भए पनि अब आज दिनभरिमा राम्रो खाना मिल्यो भनौँ न होइन। अलराइट एभ्रिवान, अहिले चाहिँ पुरै खानासाना खाइसकेँ अनि जे जस्तो भए पनि टन्न पेटभरि खाएँ होइन। अब बिहानबाट नखाएको खाना और खाना खाँदा खाँदा पेट पनि दुख्ने रहेछ कि, त्यस्तो हुँदो रहेछ होइन, खाली पेटमा टन्न खाना खाइयो भने चाहिँ। अनि यसै और thank you so much भैया। और आप कहाँ से हो?
हम लोग यहीं से हैं वैसे, अब लोकल हो गए यहाँ पे।
हाँ, लोकल हो।
28 ईयर से यहीं पे रह रहे हैं। वैसे हम देहरादून के हैं।
ओके, देहरादून के। ओके,
हाँ जी, यहाँ पे आके सेटल हैं अभी।
thank you so much, इतना खाना खिला दिया। और सो अल राइट एभ्रिवान, अहिले चाहिँ सुत्नेको ठाउँ चाहिँ भेटिसकेको छु होइन। अनि देख्न सक्नुहुन्छ अगाडि चाहिँ पेट्रोल पम्प छ। अनि आज चाहिँ सुत्ने ठाउँ चाहिँ यहाँ भुइँमा चाहिँ मजाले सुत्छु। अनि साइकल यता राखेको छु। अब केही समयमा चाहिँ यहाँ प्लास्टिक अनि टेन्ट लगाएर आफ्नो सानो छोटा घर बनाएर अनि सुत्ने व्यवस्था गर्छु। एकछिनपछि हेरौँ है त, टेन्ट सेन्ट लगाएपछि छुट्टै सिन देखिन्छ सब। अल राइट एभ्रिवान, अहिले चाहिँ म रेडी भइसकेको छु होइन सुत्नलाई। अनि जे होस् आज चाहिँ यो पेट्रोल पम्पमा देख्न सक्नुहुन्छ, यो पेट्रोल पम्पमा चाहिँ सुत्नलाई रेडी भइसकेको छ। अनि बसी टेन्ट, क्याम्पिङ टेन्ट देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ लगाएको छु होइन। अनि साइकल त्यहाँ राखेँ अनि क्याम्पिङ टेन्ट यहाँ लगाएर चाहिँ मजाले आज चाहिँ यहाँ सुत्छु होइन। अनि भित्र पुरै कचाकुचुक भएर रहेछ, मैले यत्रो धेरै दिनसम्म उ गरेको थिएँ। अनि भित्र चाहिँ यस्तो हुन्छ है क्याम्पिङ टेन्ट, देख्न सक्नुहुन्छ। मैले चाहिँ सामान के के राखिसकेको छु होइन, ल देख्न सक्नुहुन्छ। अनि यो चाहिँ म स्लिपिङ ब्याग यहाँ दोछ्याउँछु। अनि यो सिरानी भइगयो, अनि यो ब्याग स्याग साइड लगाउँछु अनि सुत्छु भित्र गएर। अनि त्यही हो, आजको यात्रा चाहिँ राम्रो हुन पुग्यो होइन, जे जस्तो भए पनि। अब धेरै त त्यस्तै हो, मैले चाहिँ त्यस्तै 30-35 किलोमिटर राइड गरेँ होइन। अनि स्क्रिनसट पनि देख्न सक्नुहुन्छ कति किलोमिटर राइड गरेँ भनेर। अनि त्यही हो, मेरो लागि चाहिँ एउटा एरिया मात्रै होइन कि, मेरो लागि मेरो ठाउँ के, मेरो लागि चाहिँ पुरा दुनियाँ, तब मेरो मन चाहिँ शान्ति हुन्छ, त्यो खाले मान्छे हो होइन। नरिसाइदिनु होला होइन, जे जस्तो भए पनि चाहिँ मैले मेहनत त गरिरहेको छु होइन। त्यही हो कि फोन पेको लागि पनि कुरा भइरहेको थियो। अनि पछि अङ्कलले के भन्नुहुन्छ थाहा छैन। अब मैले चाहिँ सिम उतै राखिसकेँ, मेरो थोरै अच्छा राम्रो लागेन भनौँ न। अनि त्यही भएर चाहिँ मैले त्यो व्यवहार गरेको आज दिउँसो चाहिँ बेलुकामा चाहिँ होटलबाट निस्केर हिँडेको। अनि त्यही हो, जे जस्तो भए पनि मेरो लागि दुनियाँ चाहिँ यही दुनियाँ नै ठिक छ होइन। अनि पछि त्यही हो, राम्रो गर्दा पनि नराम्रो हुन पुग्छ कतिपय ठाउँहरूमा, राम्रो बोल्दा पनि नराम्रो तरिकाले बुझ्ने हुन्छ मान्छेहरूले। अनि त्यो चाहिँ ठिक होइन भन्न चाहन्छु होइन। अब भन्नुपर्ने त धेरै थियो साथीहरू, अब त्यस्तो बुझाउने तरिका पनि आउँदैन, कतिपय मैले बुझाउन नजानेर आफै गलत हुन पुग्छु होइन, त्यसको लागि पनि सरी भन्न चाहन्छु, कसैको मन दुखाउने पनि होइन। अनि पछि अर्को कुरा चाहिँ के छ भनेपछि हजुरलाई मैले अघि नै भनिसकेको छु, आज चाहिँ राम्रो क्यामेरा, राम्रो मतलब इन्डियाको राम्रो क्यामेरा हो, तर नेपालमा चाहिँ कमैजनाले थाहा पाउनु भयो होला, त्यो चाहिँ अलग्गै लेभलको क्यामेरा छ होइन, जो मैले अर्डर गरेको छु। अनि भोलि चाहिँ फिक्स आउनेछ त्यो क्यामेरा, अनि फिक्स भोलि नै भिडियो पनि बनाउने छु त्यही क्यामेराबाट, सबजनाले हेर्दै गर्नु होला भन्न चाहन्छु। भोलिको लागि चाहिँ खतरनाक क्यामेरा आउनेछ भोलि नै भन्ने छु होइन हजुरहरूलाई। अनि भोलि नै अनबक्सिङ गरेर सबैजनाले भोलि त्यो क्यामेराको क्वालिटीको भिडियो हेर्नुपर्छ है त। अनि पछि आजलाई चाहिँ जे जस्तो भयो नि यहाँ सुत्छु होइन मजाले। अनि त्यही हो, आजको यात्रा पनि राम्रो हुनु पुग्यो। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलिको भिडियोको लागि चाहिँ सबजनाले लाइक सेयर सब्सक्राइब दबाउँदै गर्नु होला, अनि बेल आइकन नोटिफिकेसन अन गर्नु होला होइन, किनकि एउटा साइकल यात्रा गरिरहेको छु एउटा भारतको अनि नेपालको झन्डा लिएर, अनि एउटा नेपाललाई चिनाइरहेको छु भनौँ न, म चाहिँ इन्टरनेसनल रेकर्डको लागि यात्रा गरिरहेको छु भनेपछि सबैजनाले सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु। अनि आजलाई चाहिँ यति नै, सबैजनालाई bye bye, good night, take care. अनि सबैजना आफ्नो ख्याल गर्नु होला है, लामो छ जिन्दगानी, धेरै गर्नुपर्नेछ। सबैजनाले आफ्नो ठाउँमा राम्रो बन्नु होला, राम्रो गर्नु होला भन्न चाहन्छु। अनि सबैजनालाई बाई बाई, गुड नाइट है त।